राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका काम, कर्तव्य र अधिकारबारे स्पष्ट पार्नुहोस्। पृष्ठभूमि। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग नेपालमा सङ्घीय शासन प्रणाली अवलम्बन गरेसँगै तीन तहका सरकारहरूबीच गरिएको राज्य शक्तिको बाँडफाँडलाई वास्तविक अर्थमा कार्यान्वयन गर्न देशमा उपलब्ध प्राकृतिक एवं वित्तीय स्रोतहरूको न्यायोचित वितरण सुनिश्चित गर्न नेपालको संविधानमा व्यवस्था गरिएको संवैधानिक अङ्ग हो। नेपालको संविधानको धारा 250 को उपधारा 1 मा भएको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको गठन सम्बन्धी व्यवस्था अनुसार आयोगमा अध्यक्ष र अन्य 4 जना सदस्य रहने प्रावधान छ। आयोगका काम, कर्तव्य र अधिकार। क. खर्चको जिम्मेवारी। सङ्घ, प्रदेश र स्थानीय तहले खर्च जिम्मेवारी पुरा गर्ने उपायहरूको सिफारिस गर्ने। ख. राजस्वको जिम्मेवारी। सङ्घ, प्रदेश र स्थानीय तहले राजस्व असुली सुधार गर्नुपर्ने उपायहरूको सिफारिस गर्ने। ग. राजस्व बाँडफाँड। सङ्घीय सञ्चित कोषबाट सङ्घ, प्रदेश र स्थानीय तहबीच राजस्व बाँडफाँडको विस्तृत आधार र ढाँचा तयार गर्ने। प्रदेश सञ्चित कोषबाट प्रदेश र स्थानीय तहबीच राजस्व बाँडफाँडको विस्तृत आधार र ढोया निर्धारण गर्ने। राजस्व बाँडफाँडका आधारको पुनरावलोकन गरी परिमार्जनका लागि सिफारिस गर्ने। घ. अन्तर सरकारी वित्तीय हस्तान्तरण। सङ्घीय सञ्चित कोषबाट सङ्घ, प्रदेश र स्थानीय तहबीच राजस्व बाँडफाँडको विस्तृत आधार र ढाँचा तयार गर्ने। प्रदेश सञ्चित कोषबाट प्रदेश र स्थानीय तहबीच राजस्व बाँडफाँडको विस्तृत आधार र ढोया निर्धारण गर्ने। राजस्व बाँडफाँडका आधारको पुनरावलोकन गरी परिमार्जनका लागि सिफारिस गर्ने। ङ. आन्तरिक ऋण। सङ्घ, प्रदेश र स्थानीय तहले लिन सक्ने आन्तरिक ऋणको सीमा सिफारिस गर्ने। च. प्राकृतिक स्रोतको परिचालन। सङ्घ, प्रदेश र स्थानीय तहको लगानी तथा परिचालन प्रतिफलको हिस्सा निर्धारणको आधार तयार गरी सिफारिस गर्ने। प्राकृतिक स्रोतको बाँडफाँड गर्दा वातावरणीय प्रभाव मूल्याङ्कनको सम्बन्धमा सुझाव दिने। 6. प्राकृतिक स्रोतको बाँडफाँड गर्ने, जस अन्तर्गत प्राकृतिक स्रोतको बाँडफाँड सम्बन्धी सम्भावित विवादको निरूपण गर्न सुझाव दिने। निष्कर्षमा संविधानले अन्तर सरकारी वित्तीय हस्तान्तरणका लागि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था गरी राजस्व र प्राकृतिक स्रोतको रोयल्टी वितरणको आधार र ढाँचा निर्धारण गरी जिम्मेवार प्रदान गरेको भए पनि समानीकरण अनुदान र सशर्त अनुदानमा मात्र सीमित रहेको देखिन्छ। आयोगलाई समपूरक र विशेष अनुदानमा पनि भूमिका प्रदान गरेमा स्थानीय तह र प्रदेशको स्वायत्तता बढ्न सक्छ।